Lokdohori Star Season 1.
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ एभेन्टोजको प्रस्तुति कार्यक्रम लोकदोहोरी स्टार र उपस्थित भइसकेकी छु कार्यक्रम प्रस्तोता म मुना अर्याल। आज हामी हाम्रा फाइनलिस्टहरू अर्थात् उत्कृष्ट 8 प्रतिस्पर्धीहरूको एकल गायन प्रस्तुति लिएर उपस्थित भएका छौँ र त्यसको लागि हाम्रो निर्णायकज्यूहरूको आसन ग्रहणको क्रमलाई पनि हामी जोडिहाल्छौँ। निर्णायकको रूपमा हुनुहुन्छ चर्चित गायक तथा सर्जक अमृत खाती। यसै गरी निर्णायककी भूमिका निर्वाह गर्दै हुनुहुन्छ चर्चित गायिका तथा सर्जक रिता थापा मगर। यसै गरी निर्णायककी रूपमा हुनुहुन्छ सुमधुर आवाजकी धनी गायिका देवी घरती मगर। यसै गरी निर्णायककै रूपमा हुनुहुन्छ चर्चित गायक तथा सर्जक राजु ढकाल। यहाँहरू चारैजनालाई हार्दिक स्वागत छ यो नयाँ श्रृङ्खलामा। र अब भने हाम्रो वाद्यवादकहरूलाई पनि हामी स्वागत गरिहाल्छौँ। हाम्रो एकदमै बहुप्रतिभाशाली म्युजिसियन टिमलाई हार्दिक स्वागत छ। र अब भने हामी कति पनि ढिला नगरिकन फटाफट हाम्रा फाइनलिस्ट प्रतिस्पर्धीहरूको प्रस्तुतितर्फ लागिहाल्छौँ। र पहिलो प्रस्तुतिको साथमा आउँदै हुनुहुन्छ निशा लामा। उहाँको गीत रहेको छ छलछल पानी।
बैस हो कि हो नजरको दोष हो, हेरिरह्यो हो मन यसै।
अमृत सरले उताबाट एकदमै मिठो प्रस्तुति। अब तपाईँको प्रस्तुति हाम्रो निर्णायकज्यूलाई कस्तो लाग्यो, सुनौ प्रतिक्रिया।
नमस्ते निशा बहिनी, बधाई पनि छ फेरि यहाँलाई है पुनः।
नमस्ते दाइ, thank you.
अब त्यस्तो कमेन्ट गर्नुपर्ने कुनै ठाउँ नै छैन, यो एकदम एउटा औपचारिकता मात्र निभाइरहेका छौँ हामीले। तपाईँ पर्फेक्ट दोहोरी गायिका त हुँदै हुनुहुन्थ्यो, तर लोकगीत पनि एकदम मिठो, एकदमै सुरमा गाउनुभयो। तपाईँ एकदमै भोइस पनि क्लियर, एकदमै मुटुमै छुने कोमल खालको आवाज, धेरै मिठो लाग्यो, धेरै मिठो गाउनुभयो। तपाईँको साङ्गीतिक भविष्यको, उज्जवल भविष्यको कामना, अझै माथि पुग्नुहुन्छ, तपाईँले निरन्तरता दिनुहोला। तपाईँ धेरै माथि पुग्ने सम्भावना भएको गायिका हुनुहुन्छ, तपाईँलाई शुभकामना।
अब तपाईँले शुभकामना अनि राम्रो कमेन्ट त पाइसक्नु भएको छ, अब माग्नुहोस् भोट हाम्रो दर्शकहरू सामु।
नमस्ते लासो फ्याफुल्ला, म निशा लामा दोलखा चरीकोटबाट। अब हामी फाइनलिस्टमा आइसकेका छौँ। अब विनरको लागि जति पहिला मलाई माया गरेर साथ दिनुभयो, यहाँसम्म ल्याउनु भयो, अझै पनि तिरबल माया गरेर मलाई विनर बनाइदिनु होला। मलाई भोट गर्नको लागि एभेन्टोज एप्स र एभेन्टोज.कमबाट भोट गरेर साथ दिनुहोला। धन्यवाद।
निशा लामालाई विजेता बनाउनको लागि तपाईँहरूले एभेन्टोज एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ अथवा eventos.com login गरेर पनि भोट गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै भोट गरिराख्नुहोला। यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद। र अब भने पालो भएको छ अर्को प्रतियोगीको एकल गायनको, जसलाई प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ हाम्रो अर्को फाइनलिस्ट मानव राव छेत्री। उहाँको भाका रहेको छ एउटा आत्मा छ।
अझै तिमीलाई छैन र थाहा नि, तिम्रै भलो सधैँ बचानी। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। छैन र थाहा नि, तिम्रै भलो सधैँ बचानी। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। नमानेर कसैको डर पनि तिम्रै यादमा जिन्दगी अर्पणी। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। कसैको डर पनि तिम्रै यादमा जिन्दगी अर्पणी। एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ। एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
छ भनेर तपाईँ सम्पूर्ण दर्शकहरूलाई उहाँले भनिसक्नु भएको छ। अब उहाँलाई विजेता बनाउने कि नबनाउने त्यो तपाईँहरू सबैजनाको हातमा छ। एकदमै मिठो प्रस्तुति हाम्रो मानवजीको। अब हाम्रो निर्णायकजीको प्रतिक्रिया सुनौँ।
मानव रावल भाइ दोहोरी त पर्फेक्ट नै गाउनुहुन्छ, निखर नै हुनुहुन्छ दोहोरीमा चाहिँ, निखर तिखर भन्छन् नि त। लोकगीत पनि यो गीतलाई जसरी गाउनु पर्ने हो, जसरी निभाउनु पर्ने हो त्यो तरिकाले निभाउनु भएको छ। एकदमै मिठो गाउनुभयो, धन्यवाद। ल ल बधाई छ हजुरलाई।
हस्, thank you.
अब भने फटाफट मागिहाल्नुहोस् विजेता बन्नको लागि भोट।
नमस्ते, म मानव रावत छेत्री, नेपालगञ्ज बाँकेबाट। मेरो लोकदोहोरी स्टारको यात्रामा यहाँहरूले एकदमै दिल खोलेर मलाई फाइनलसम्म पुर्याइदिनु भएको छ। म एकदमै यहाँहरूप्रति आभारी छु। यहाँहरूको गुण मैले तिर्न सकुला नसकुला, तर मेरो मनमा यहाँहरूको लागि सधैँ उच्च स्थानमा यहाँहरूको ठाउँ, यहाँहरूको माया रहनेछ। र अझै पनि यहाँहरूले जति माया गर्नुभएको छ यो मायालाई अझै बढाउँदै मलाई फाइनलको लागि पनि भोट गर्नुपर्ने हुन्छ। जति सक्नुहुन्छ धेरैभन्दा धेरै यहाँहरूले मलाई भोट गरेर मलाई विजेता बन्नलाई यहाँहरूको भोटले मलाई सहयोग गर्नुहुनेछ। एकदमै अपेक्षा गरेको छु, आशा राखेको छु। मलाई भोट गर्नको लागि एभेन्टोज एप र eventos.com download गरेर यहाँहरूले सजिलै भोट गर्न सक्नुहुनेछ, अथवा मोबाइल ब्याङ्किङ अनि इसेवाबाट पनि यहाँहरूले सजिलै भोट गर्न सक्नुहुनेछ। धन्यवाद।
मानव रावत छेत्रीलाई लोकदोहोरी स्टार सिजन 1 को विजेता बनाउनको लागि गर्नुपर्ने हुन्छ तपाईँले धेरैभन्दा धेरै भोट, र भोट गर्नको लागि एभेन्टोज एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ अथवा eventos.com login गरेर पनि भोट गर्न सक्नुहुन्छ अथवा ई सेवा, मोबाइल ब्याङ्किङ लगायत विभिन्न एपबाट उहाँलाई भोट गर्न सक्नुहुन्छ। भोट गर्दै गर्नुहोला। मानवजीलाई फाइनलको लागि धेरै धेरै शुभकामना। अब पनि आउँदै हुनुहुन्छ अनिल चापागाई, उहाँको भाका रहेको छ बाबा।
सुतम सानो रात छिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। रात छिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। रुन त मन मेरो निरुन्छ अब चिन्ता लिएर के हुन्छ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। मेरो निरुन्छ अब चिन्ता लिएर के हुन्छ फुल्यो बामरी बामरी बामरी, माथि पुगेका जुन घाम तिम्रै भरमा छोड्दैछु बाउआमा फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। पुगेका जुन घाम तिम्रै भरमा छोड्दैछु बाउआमा फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। Thank you.
एकदमै मिठो उत्कृष्ट प्रस्तुति अनिलजीको। र अब यहाँको यो प्रस्तुति हाम्रो निर्णायकज्यूहरूलाई कस्तो लाग्यो सुनौ प्रतिक्रिया।
बाबरी बाबरी म भोलि गइहाल्छु बसे है राम्ररी। अनिल चापागाई भाइलाई धेरै धेरै बधाई छ, शुभकामना पनि छ।
धन्यवाद।
नढाँटी भन्नुपर्दा दोहोरी गाउने बेलामा भन्दा अहिले झन् तपाईँले पर्फेक्ट तरिकाले तपाईँको स्वर पनि खुलेको अनि गीत लोकगीत, अब यो दोहोरी भाका नै हो तर लोकगीतको रूपमा एकल गाउनुभयो। हामी लोकदोहोरी गाउनेहरूलाई चाहिँ अलिकति टाइमिङ छ नि, भाका शब्द निकाल्ने बेलामा त्यो टाइमिङको ख्याल नगरिकन लतारेर गाउने चलन हुन्छ हाम्रो होइन। त्यसले गर्दा लोकगीत गाउँदाखेरि टाइमिङ थोरै तलमाथि हुन पुगे पनि पर्फेक्ट गाउनुभयो, राम्रो गाउनुभयो। दोहोरी गाउने बेलामा भन्दा अहिले झन् स्वर मिठो सुने है।
धन्यवाद दिदी।
बधाई छ, राम्रो हुँदैछ, राम्रो होस्, शुभकामना। नमस्कार।
अनिलजी अब मागिहाल्नुहोस् भोट।
सम्पूर्णमा नमस्कार। मेरो नाम अनिल चापागाई, घर पोखरा कास्की। तपाईँहरू यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देश तथा विदेशबाट मलाई माया गरेर लोकदोहोरी स्टारको फाइनलिस्टसम्म पुर्याइदिनु भएको छ। यो माया म तपाईँहरूको गुण भनौँ, यो कहिल्यै भुल्न सक्दिनँ। म ऋणी छु यहाँहरूको मायाप्रति। यहाँहरूले मलाई अब विजेता पनि बनाइदिनु होला। मलाई विजेता बनाउनको लागि यहाँहरूले भोट गर्नुपर्ने हुन्छ। जुन भोट अहिलेसम्म गर्नुभएको थियो त्योभन्दा धेरै भोट गरिदिनु होला। विशेष गरी मलाई भोट गर्नका लागि eventos.com, त्यसै गरी एभेन्टोज एप मार्फत यहाँहरूले मलाई भोट गर्न सक्नुहुन्छ, अथवा यहाँहरूले मलाई इसेवा, त्यसै गरी खल्ती एप, त्यसै गरी मोबाइल ब्याङ्किङको प्रयोग गरेर पनि मलाई भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
अनिल चापागाईलाई लोकदोहोरी स्टार सिजन 1 को विजेता बनाउनको लागि तपाईँले भोट गर्नुपर्ने हुन्छ। धेरै भोट र भोट गर्नको लागि एभेन्टोज एप डाउनलोड गरेर फटाफट गरिहाल्नुहोला भोट। यसै गरी eventos.com login गरेर पनि भोट गर्न सक्नुहुन्छ अथवा उहाँले भन्नुभयो जस्तै विभिन्न एप्सहरूको प्रयोग गरेर उहाँलाई भोट गर्न सक्नुहुन्छ। फाइनलको लागि यहाँलाई धेरै धेरै शुभकामना र यो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। अब पालो भएको छ अर्को प्रतियोगीको गीत सुन्ने र उहाँ हुनुहुन्छ नारायण पौडेल। उहाँको भाका रहेको छ ऐना हेरेर।
थिए सबै मन दिने धन दिने, मन दिने धन दिने, कोही छैन के काले भन्दिने। ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर। मन दिने धन दिने, मन दिने धन दिने, कोही छैन के काले भन्दिने। ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर। ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर। आत्तिरा छु मन छैन थिरमा, मन छैन थिरमा, माया शब्द छैन कि तकदिरमा। ऐना हेरेर, ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर। मन छैन थिरमा,
फेरेर नारायणजीले यति मिठो गाउनुभयो, म यसरी दौडिँदै आएँ, यसरी दौडिँदै आएँ, आउँदा आउँदै झन् म घाइते भएँ है। नारायणजी, यो मिठो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। तपाईँको यो प्रस्तुति हाम्रो निर्णायकज्यूलाई कस्तो लाग्यो सुनिहालौँ।
नारायणजीलाई पुनः म बधाई दिन चाहन्छु। हामी उत्कृष्ट एकको लागि लोकदोहोरी गीतलाई लोकशैलीमा गाइरहेका छौँ। अत्यन्तै मिठो गरी प्रस्तुति गर्नुभयो र उत्कृष्ट एकको लागि म धेरै धेरै शुभकामना दिन चाहन्छु, धेरै धेरै बधाई दिन चाहन्छु। धन्यवाद।
अब भने कति पनि ढिला नगरिकन पालो भएको छ भोट माग्ने।
फेरि पनि दर्शन अनि नमस्कार सम्पूर्णमा। मेरो नाम नारायण पौडेल, घर चितवन। लोकदोहोरी स्टारको यो मञ्चबाट हजुरहरू समक्ष मलाई फाइनल देख्न चाहनुहुन्छ भने सम्पूर्ण मेरो शुभचिन्तक आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा गाउँवासी देशवासी विदेशवासी सम्पूर्णमा मलाई भोट गरेर अग्रस्थानमा ल्याइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र मलाई भोट गरेर जिताउनका लागि हजुरहरूले eventoz.com र एभेन्टोज एप अनि ई सेवा मोबाइल ब्याङ्किङहरूबाट पनि भोट गरेर मलाई जिताउन सक्नुहुनेछ। धेरै धेरै धन्यवाद।
नारायण पौडेललाई लोकदोहोरी स्टार सिजन 1 को विजेता बनाउनको लागि तपाईँले भोट गर्नुपर्ने हुन्छ, धेरै भोट। र भोट गर्नको लागि एभेन्टोज एप डाउनलोड गरेर भोट गरिहाल्नुहोला अथवा eventoz.com login गरेर पनि भोट गर्दै गर्नुहोला अथवा विभिन्न मोबाइल एप्सबाट पनि तपाईँले उहाँलाई भोट गर्न सक्नुहुन्छ। यहाँलाई फाइनलको लागि धेरै धेरै शुभकामना र यो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। र अब भने पालो भएको छ अर्को प्रतियोगीलाई निम्ताउने र अर्को फाइनलिस्ट हुनुहुन्छ दीपक थापा मगर। उहाँको भाका रहेको छ फुल फुलेर पयाले भयो।
तिमलाई देख्दा होस पनि हरायो, आँखा मार्ने जोस पनि हरायो, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आदि जोबन हाँसखेलमै गयो, आदि जोबन मायालाई भयो, जोस पनि हरायो, आँखा मार्ने जोस पनि हरायो, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आदि जोबन मायालाई भयो, आदि जोबन मायालाई भयो, फुल फुलेर पयालै भयो, आदि जोबन हाँसखेलमै गयो, आदि जोबन मायालाई भयो। पानी जस्तै जवानी छल्कियो, छल्की छल्की जवानी ढल्कियो, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आदि जोबन हाँसखेलमै गयो, आदि जोबन मायालाई भयो, पानी झैँ छल्कियो, छल्की छल्की जवानी ढल्कियो, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आदि जोबन हाँसखेलमै गयो, आदि जोबन मायालाई भयो, फुल फुलेर पयालै भयो, आदि जोबन हाँसखेलमै गयो, आदि जोबन मायालाई भयो।
बाजा थालेसी घन्किन, चञ्चल चञ्चल भइदिन्छ मन किन, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आदि जोबन हाँस खेलमै गयो, आदि जोबन मायालाई भयो, थालेसी घन्किन, चञ्चल चञ्चल भइदिन्छ मन किन, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आदि जोबन हाँस खेलमै गयो, आदि जोबन मायालाई भयो, फुल फुलेर पयालै भयो, आदि जोबन हाँस खेलमै गयो, आदि जोबन मायालाई भयो, फुल फुलेर पयालै भयो, आदि जोबन हाँस खेलमै गयो, आदि जोबन मायालाई भयो।
आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो। अब तपाईँको प्रस्तुति हाम्रो निर्णायकज्यूहरूलाई कस्तो लाग्यो सुनिहालौँ।
दीपक भाइ नमस्ते, बधाई छ सर्वप्रथम।
नमस्कार दाइ,
विशेष गरी यो दोहोरी प्रतियोगितामा तपाईँले लोकगीत चाहिँ गाउनुभयो। तपाईँको आवाजको एकदमै ठुलो शुभचिन्तकमा तपाईँ एकदमै हाम्रो आदरणीय अग्रज गायक रेशम थापा दाईको झल्को मेटाउनुहुन्छ तपाईँले।
thank you दाइ,
तपाईँको आवाज र रेशम दाईको आवाज मलाई उस्तै उस्तै लाग्छ। र त्यही हो, एक नम्बर टुक्काको थेगोमा यसो अलिअलि हाँसखेलमै गयो भन्ने ठाउँमा मायालाई भयो मायालाई भयो भने जस्तो लाग्यो। यस्तो अलि नगर्नु, किनकि अब तपाईँ यति माथि आइसकेपछि तपाईँको स्वर एकदम मिठो, यस्तै यस्तै कुराहरू चाहिँ अलिअलि ख्याल गरिदिनु। र तपाईँ अब फाइनलिस्ट भइसक्नु भएको छ, तपाईँलाई जितको शुभकामना।
धन्यवाद।
अब भने पालो भइसकेको छ भोट माग्ने आफू विजेता बन्नको लागि।
दर्शक नमस्कार। झोरले जेदौ सिमिङ पाउ छ्याजालो लासो प्याफुल्ला। म दीपक थापा मगर, दोलखा चरीकोट तामाकोशी गाउँपालिका 1बाट। र सर्वप्रथम त देशदेखि विदेशसम्म छरिएर रहनुहुने मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी, मेरा साथीभाइ, इष्टमित्र अनि मेरो अत्यन्तै मलाई माया गर्नुहुने मेरो शुभचिन्तक भगवान्हरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको राउन्डसम्म भोटिङ गरेर मलाई लोकदोहोरी स्टारको फाइनल राउन्डमा पुर्याइदिनु भएको छ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब फेरि पनि म यो लोकदोहोरी स्टारको विजेता बन्न चाहन्छु, यहाँहरू समक्ष यो अवगत गराउन चाहेँ। त्यसैले गर्दाखेरि अब भने अत्याधिक भन्दा पनि अति नै धेरैभन्दा धेरै यहाँहरूको भोटको मलाई अत्यन्तै आवश्यकता छ। त्यसैले गर्दाखेरि जति पनि मलाई आजसम्म सहयोग गरिरहनुहुने सम्पूर्ण मेरा शुभचिन्तक भगवान्हरू, देशदेखि परदेशसम्म छरिरहनुहुने सम्पूर्णलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, लोकदोहोरी स्टार सिजन 1 को विजेता गराउनको लागि एकदमै भित्री हृदयदेखि नै अनुरोध गर्न चाहन्छु यहाँहरू समक्ष। र पक्कै पनि यहाँहरूले मलाई आजसम्म साथ दिनुभयो र आजसम्म साथ दिँदा दिँदै पनि अब फाइनल विजेताको लागि यहाँले पक्कै पनि हार खानुहुने छैन। म एकदमै यहाँहरूप्रति एकदमै विश्वासमा रहेको छु। त्यसैले गर्दा भोट गर्नको लागि चाहिँ eventos.com login गरेर भोट गर्न सक्नुहुनेछ। त्यस्तै एभेन्टोज एप्स डाउनलोड गरेर पनि यहाँले भोट गर्न सक्नुहुनेछ। अनि त्यस्तै ई-सेवा, मोबाइल ब्याङ्किङहरूबाट पनि यहाँले भोट गर्न सक्नुहुनेछ। र यदि यो सिस्टम मार्फत यहाँलाई भोट गर्न अलिकति समस्या पर्यो अथवा सिस्टमले केही काम गरेन भनेदेखि मलाई पर्सनल मेसेज पनि गर्न सक्नुहुनेछ भन्दै फेरि पनि यहाँलाई यो लोकदोहोरी स्टारको विजेताको लागि अत्यन्तै भोट गरिदिनुको लागि हार्दिक हार्दिक नमन गर्दछु। धन्यवाद।
दीपक थापा मगरलाई लोकदोहोरी स्टार सिजन 1 को विजेता बनाउनको लागि तपाईहरुले गर्नुपर्ने हुन्छ धेरैभन्दा धेरै भोट र भोट गर्नको लागि एभेन्टोज एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ अथवा eventos.com login गरेर पनि भोट गर्न सक्नुहुन्छ अथवा उहाँले भने जस्तै विभिन्न एप्सको माध्यमद्वारा भोट गर्न सक्नुहुन्छ अथवा त्यसमा पनि केही समस्या आयो भने उहाँलाई प्रत्यक्ष सम्पर्क गरेर पनि भोट गर्न सक्नुहुन्छ। कृपया धेरैभन्दा धेरै भोट गर्नुहोला। दीपकजीलाई फाइनलको लागि धेरै धेरै शुभकामना। यो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। हामीले दीपक थापा मगरको प्रस्तुति त हेरिसकेका छौँ, तर हाम्रो फाइनलिस्टहरूको अझै प्रस्तुति बाँकी नै छ र आफ्नो प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ हाम्रो अर्को फाइनलिस्ट अमृत जर्गा मगर। उहाँको भाका रहेको छ आज गाउँमा।
हे आहा, रूप हेर रूपै राम्रो, जिउ डल झनै झका। पूर्णिमाको रातमा पनि हो मधुरो भो आकाश आज गाउँमा, आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर। आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर। हे आहा, परेलीले डाके जस्तो ओठले बोले जस्तो, इसारा नै काफी लाग्छ हो, मन पेट खोले जस्तो आज गाउँमा, आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर। आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आँगनै भुलिसके संसार अब उसलाई हेरी हेरी, झ्याप्पै आँट्छु यस्तो मौका हो आउँछ कहाँ फेरि आज गाउँमा। आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा तिमोरी नाचेर। आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा तिमोरी नाचेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा तिमोरी नाचेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा तिमोरी नाचेर।
निकै नै उत्कृष्ट प्रस्तुति अमृतजीको, एकदमै अमृत जस्तै मिठो सर बगेर गाउनुभयो। अब हाम्रो निर्णायकज्यूको प्रतिक्रिया सुनौँ।
अमृत भाइ, झिल्के भाइ, झिल्के गाउनु हो त गीत त, दोहोरीमा पनि उत्तिकै झिल्के। हाम्रो आदरणीय दाई कृष्ण रेउली दाईको आवाज गीत निकै मिठो मिठो गरेर गाउने कोसिस गर्नुभयो। दोहोरी गाउनेले लोकगीत पनि यति मिठो गाइदिनु भयो। अघि दोहोरी सुन्दा त यति सर जाँदैन कि स्वर जस्तो लाग्थ्यो, तर यो त यति मिठो गाइदिनु भयो त। एकदमै शुभकामना भाइलाई, मिठो गाउनुभयो भाइ। है।
र अब भने पालो भएको छ विजेता बन्नको लागि भोट माग्ने।
नमस्ते जेदोजहरूले, म धादिङे चेलो अमृत जर्का मगर। यहाँहरूकै साथ सपोर्ट माया आशीर्वादले फाइनलिस्टमा पर्न सफल भएको छु। लोकदोहोरी स्टारको विजेता बनाउन चाहनुहुन्छ भने मलाई धेरैभन्दा धेरै भोट गरेर यो फुच्चे फुच्चे केटोले, यो मगर केटोले ट्रफी उचालेको हेर्न चाहनुहुन्छ भने धेरैभन्दा धेरै भोट गरेर विजेता बनाइदिनु हुन विनम्र अनुरोध गर्दछु। भोट गर्नको लागि eventoz.com, त्यसै गरी एपेन्डोज एपबाट भोट गर्न सक्नुहुनेछ। त्यसै गरी ई सेवा अनि मोबाइल ब्याङ्किङबाट पनि यहाँहरूले भोट गर्न सक्नुहुनेछ। धन्यवाद।
अमृत जर्का मगरलाई लोकदोहोरी स्टार सिजन 1 को विजेता बनाउनको लागि तपाईँले एभेन्टोज एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ अथवा eventoz.com login गरेर पनि भोट गर्न सक्नुहुन्छ। साथसाथै विभिन्न मोबाइल एप्सको माध्यमबाट पनि उहाँलाई भोट गरेर विजेता बनाउन सक्नुहुन्छ। धेरैभन्दा धेरै भोट गर्नुहोला। यहाँलाई फाइनलको लागि धेरै धेरै शुभकामना। यो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। अब भने आउँदै हुनुहुन्छ हाम्रो अर्को फाइनलिस्ट, उहाँ हुनुहुन्छ ऋतु कुमार र उहाँको भाका रहेको छ पार्यो मलाई रुन मायाले।
तिमी बिना मर्न नि
अब कमेन्ट सुनौ हाम्रो निर्णायकज्यूको।
धेरै धेरै बधाई छ र उत्कृष्ट एकको लागि धेरै धेरै शुभकामना छ।
Thank you दाइ।
सुन्दा सरल लागे पनि अत्यन्तै कठिन गीत हो, मर्मस्पर्शी गीत। यसलाई गाउनको लागि एकदम कठिन छ। त्यो कठिन गीतलाई पनि तपाईँले यसरी सरल तरिकाले उठाइदिनु भयो। विशेष गरी हामी लोकदोहोरी गाउने मान्छेले सुरलाई ताललाई त्यति धेरै ध्यान दिँदैनौँ भन्ने कुराको यसले चिरफार गरेको छ। लोकगीत लोकदोहोरी गाउनेले यति मिठो लोकगीत पनि गाउन सक्छन् भन्नेको एउटा उदाहरण छ। मैले धेरै बोलिनँ। उत्कृष्ट 8 तपाईँहरू फाइनलिस्ट भइसक्नु भएको छ। 8बाट 1को लागि प्रतिस्पर्धा गरिरहनु भएको छ र यो प्रतिस्पर्धा तपाईँको हातमा परोस् र विजेता बन्नको लागि धेरै धेरै शुभकामना।
Thank you.
ऋतु, अब मागिहाल्नुहोस् भोट।
नमस्ते सबैजनालाई, म ऋतु कुमाल धादिङबाट। यहाँहरूकै मायाको कारणले गर्दाखेरि, यहाँहरूकै भोटको कारणले गर्दाखेरि यो लोकदोहोरी स्टारको फाइनलसम्म आइपुग्न सफल भएको छु। अब मलाई विजेता भएको देख्न चाहनुहुन्छ भने फेरि पनि हजुरहरूले मलाई भोट गर्नुपर्ने हुन्छ। भोट गर्नको लागि एभेन्टोज एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। त्यस्तै गरी मोबाइल ब्याङ्किङबाट, त्यस्तै गरी ई सेवाबाट पनि हजुरहरूले भोट गर्न सक्नुहुन्छ। कति कुराहरू जान्नु भएन भने डाइरेक्ट मलाई सम्पर्क गरेर पनि सोध्न सक्नुहुन्छ। यहाँहरूले मलाई धेरैभन्दा धेरै भोट गरेर जिताइदिनु होला, मलाई विजेता बनाइदिनु होला। धन्यवाद।
ऋतु कुमारलाई लोकदोहोरी स्टार सिजन 1 को विजेता बनाउनको लागि तपाईँले गर्नुपर्ने हुन्छ धेरै भोट। भोट गर्नको लागि एभेन्टोज एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ अथवा eventos.com login गरेर पनि भोट गर्न सक्नुहुन्छ अथवा विभिन्न मोबाइल एप्सको माध्यमबाट उहाँलाई भोट गर्न सक्नुहुन्छ अनि विजेता बनाउन सक्नुहुन्छ। र फाइनलको लागि यहाँलाई धेरै धेरै शुभकामना। यो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। अब भने अर्को फाइनलिस्टलाई हामी बोलाइहाल्छौँ। उहाँ हुनुहुन्छ लीलबहादुर थापा मगर। उहाँको भाका रहेको छ कहाँ बज्यो मुरली धुन।
सुरुबाट उठाऊ, सुरुबाट।
डाली पलायो। एकदमै खुसी हुनुहुन्छ। तपाईँको यो प्रस्तुति हाम्रो निर्णायकज्यूलाई कस्तो लाग्यो? सुनौँ प्रतिक्रिया।
लीलबहादुर थापा यानि कि रमेश थापा मगर स्याङ्जा। कति वर्षको हुनुभयो?
म 26 वर्ष।
26 वर्षको हुनुभयो है। दोहोरी अहिलेको यो नयाँ पुस्ताले पनि दोहोरी गाउनुहुन्छ, फाइनलिस्ट भइसक्नुभयो, यहाँलाई बधाई छ, शुभकामना छ। सबै गीतहरू पर्फेक्ट गाउनुभएको थियो। यो चाहिँ हाम्रो आदरणीय दाई खड्ग गर्बुजा दाईले गाउनुभएको, हाम्रो अभिभावक मौलिक गायक होइन, वरिष्ठ गायकले गाउनुभएको गीत हो। तपाईँ नयाँ पुस्ताले यो भाका प्रयास गर्नु नै हाम्रो लागि ठुलो कुरा हो। तपाईँ थोरै भाकामा अल्मलिनु भएको थियो, केही छैन, राम्रो गाउनु भएको छ, मौलिकता आफ्नै हुन्छ। मौलिक गीत भनेको, मौलिक भाका भनेको, ठेट मौलिक गीत भनेको आफ्नो घाँटी हुन्छ नि, यो घाँटी अनुसार पनि घुम्छ, तर थोरै थोरै नट बिग्रेको भएर अलिकति कस्तो अनौठो शून्य थियो, तर राम्रो गाउनुभयो। बधाई छ, शुभकामना छ, अनुशासित हुनुहोला। सरस्वती माताको आशीर्वाद तपाईँलाई प्राप्त होस्। शुभकामना, धन्यवाद, नमस्कार।
लीलबहादुरजी यानि कि रमेश, अब पालो भएको छ भोट माग्ने।
झोरले जिदेऊ नमस्ते अनि छ्याजलो। म लीलबहादुर थापा मगर यानि कि रमेश मगर, स्याङ्जा बिरुवादेखि लोकदोहोरी स्टारको यो फाइनल राउन्डमा आइसकेको छु। यहाँहरूको अपार मायाले गर्दाखेरि अब भने मेरो जितको फैसला तपाईँहरूको हातमा छ र तपाईँहरूको एक भोट नै मेरो लोकदोहोरी स्टार बन्ने पाइलाको एक खुट्किलो बन्नेछ। यहाँहरूले पक्कै पनि मलाई यो एक खुट्किलोमा ढुङ्गा थप्ने काम यहाँहरूले गरिदिनुहुनेछ मलाई भोट दिएर। यहाँहरू सम्पूर्णलाई फेरि पनि म रमेश मगरको तर्फबाट भोट माग्दै अपिल गर्दै यहाँहरूप्रति विनम्र अनुरोध गर्दछु। यहाँहरूले मलाई धेरैभन्दा धेरै भोट गरिदिनुहोला। भोट गर्नका लागि एभेन्डोज एप अनि eventos.com गएर गर्न सक्नुहुनेछ। इसिया अनि मोबाइल ब्याङ्किङहरू जुनसुकै मोबाइल ब्याङ्किङबाट मेरो QR code यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। मलाई त्यहाँबाट धेरैभन्दा धेरै भोट गरेर जिताइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
लीलबहादुर थापा मगरलाई लोकदोहोरी स्टार सिजन 1 को विजेता बनाउनको लागि तपाईँले गर्नुपर्ने हुन्छ धेरै भोट र भोट गर्नको लागि eventos.com login गरेर पनि भोट गर्न सक्नुहुन्छ अथवा एभेन्टोज एप डाउनलोड गरेर पनि भोट गर्न सक्नुहुन्छ अथवा विभिन्न मोबाइल एप्सको माध्यमबाट पनि उहाँलाई भोट गरेर विजेता बनाउन सक्नुहुन्छ। लीलबहादुरजीलाई फाइनलको लागि धेरै धेरै शुभकामना। यो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। यो सँगसँगै हाम्रो सम्पूर्ण फाइनलिस्टहरूको प्रस्तुति सकिसकेको छ। अब हामी फाइनलमा भेट्नेछौँ। फाइनल कहिले भनेर त हामीले तपाईँहरूलाई बताइसकेका छौँ। यही चैतको 17 गते राष्ट्रिय नाचघर जमलमा हाम्रो फाइनल हुँदैछ। आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई विजेता बनाउनको लागि धेरैभन्दा धेरै भोट गर्नुहोला। फेरि पनि जानकारी गराउँदछु, भोट गर्नको लागि एभेन्टोज एप डाउनलोड गरेर भोट गर्नुपर्नेछ अथवा eventos.com login गरेर पनि भोट गर्न सक्नुहुन्छ अथवा विभिन्न मोबाइल एप्सको थ्रुबाट तपाईँहरूले भोट गर्न सक्नुहुन्छ। आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई धेरैभन्दा धेरै भोट गरेर विजेता बनाउनुहोला। अब हामी फाइनलमा भेटिनेछौँ। तबसम्मको लागि हाम्रो सम्पूर्ण युनिट सँगसँगै म कार्यक्रम प्रस्तोता मुना अर्याल बिदा हुन्छु। नमस्कार।
Lokdohori Star Season 1।